नेकपा एमालेको हिजो देशव्यापी रूपमा जुन संसद पुनर्स्थापना गर्न अनि यो जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारलाई दबाब दिनको निम्ति एक किसिमको आन्दोलन अनि अर्को फेजमा विशेष गरी मङ्सिर 6 गते काठमाडौँ केन्द्रित आन्दोलन गर्ने, सडक कब्जा गर्ने रणनीति जुन किसिमले अगाडि बढाएछ, यो पेरिफेरीलाई, यो माहौललाई कसरी लिनुभएको छ?
एउटा नाटक हो। अब अन्तिम विकल्प केपी ओलीले खोज्दैछन्, किन भन्दाखेरि यो अवस्थामा केपी नरहने अब यिनसँग भएका पैसाहरूको प्रदर्शन गरेको। हामीले जनतालाई मारेर, जनतालाई लुटेर, व्यवसायहरू डुबाएर, उद्योग डुबाएर र नेपाली जनतालाई भुटानी बनाएर बेचेको पैसा हामीसँग यति छ भनेर देखाउन खोजे मात्रै हो। त्यो भने जनतालाई बाँधेको होइन। त्यो जति कार्यकर्ताले 5 लिटर तेल मासु भात खाएको छन् त्यसको चौखण्ड उसको परिवारले कर तिरिरहेका छन्।
फेरि एमाले तेल पेट्रोल मासु भात बाँड्न भ्याइसक्यो, नेपाली जनता त्यसमा बिकिरहन्छन् फेरि जेनजी आन्दोलन पछि।
होइन, कहिले बाँधेको छैन तपाईँको, कहिले होइन। त्यो नेपाली जनता बिगे होइन, त्यो विचार नपुगेका दाजुभाइहरू बिगेका। केही विचार पुगेर पनि विगतमा जुन दलले आफूलाई लुटेको, आफूलाई हिरासतमा राखेको थाहा नभए, आफूलाई अपहरण गरेको थाहा नभएका व्यक्तिहरू शरीर अपहरण गरिरहेछ, देखाउटीमा नाटक गरेको उहाँहरूलाई थाहा भएन। त्यो परीक्षा कार्यकर्ता भन्ने आफ्ना आदरणीय दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु भएन। उहाँहरू एकोहोरो लाग्नु भएको छ। नर्मली किसानको बच्चाले खेतीको काम गर्दा उसले दायाँ बायाँ हेर्दैन, उहाँले खेतमा जाने, कतिखेर कस्तो किरा आयो, कागले खायो कि बिरालोले खायो कि बाघले खायो कि मुसाले खायो जस्तै केपी भनेर छाप लगाएका साथीहरू। त्यो केपी के हो भने उहाँहरूलाई मनमा थाहा छ, मुखले बोल्न सकेन। किन? हिजो गरेको गुण तिर्न नसकेर उहाँहरू अलमलमा छ। उहाँहरू बिगे होइन, उहाँहरूको बाध्यता पनि छ। नेपालमा रोजगार छैन, व्यवसाय छैन। व्यवसाय गरे पाइ पाइमा कर तिरेर, कमाएको भन्दा बढी कर तिरेर आफू डुब्ने अवस्थामा छ। त्यही भएर केपी अब उहाँले प्रदर्शन के को लागि गरे भने अब बाँकी मसँग कतिजना केटाहरू छन्, मेरो भक्तजनहरू, मेरो भक्त गर्ने केपी भन्ने, केपी बा I love you भन्ने कति छ भनेर औँलामा गन्दैछ।
अनि देशभरि निस्क्यो यत्रो र्याली, कस्तो औँलामा गर्नु, के भन्नुभयो तपाईँले?
देश कुन देशमा कतिजना छ, एउटा ठाउँमा कतिजना छ? देशभरि निस्क्यो भन्नुलाई एक ठाउँमा कतिजना व्यक्ति छ? 5जना 7जना, त्यसलाई देशभरि भन्ने तपाईँलाई? एउटा पत्रकारले बोल्ने शब्द देशभरि होइन के, त्यो काठमाडौँभित्र बसेकालाई गाडी भाडा, प्लेन भाडा, जुत्ता लुगा सबै दिएर पठाएको। तिम्रो जिल्ला कहाँ भयो? रामेछाप। तिमी त्यही गर है, जतिजना छ तँलाई यति पैसा लिएर जा, यसरी एक दिनको लागि देखाऊ भनेर देखाएको मात्र। त्यो देखाउटी यदि केपी ओलीको यत्रो देशभरि मान्छे भइदिएको भए 23 र 24 को आन्दोलनमा 5 मिनट ढिलो भइदियो भए मलाई मार्थ्यो केटाहरूले भनेर किन बोलेका, किन बोल्नुभयो? अहिले प्रदर्शन गर, ठिक छ ल, उहाँहरूले प्रदर्शन गर्नुभयो, मैले माने ल।
तर अब सुध्रिसक्नुभयो।
त्यो प्रदर्शन
यहाँ सुन्नुहोस्, पहिला 5 मिनट ढिलो हुँदा मलाई मार्थे भन्दै गर्दा अहिले मार्छु काट्छु, सरकारलाई सडकमा ल्याउँछु, घिसार्छुसम्म कविको त्यो
सरकारै यिनीहरूको हट, अब यिनीहरूलाई भन्नुलाई कुन ठुलो कुराहरू, हामीलाई भनेर देखाउनुहोस् न, हामीलाई भन्नुहोस् न, अहिलेको राष्ट्रवादीहरूलाई काट्छु मार्छु भन्नु न, त्यसपछि थाहा हुन्छ।
कि अतालिएका हुन् पक्राउ पर्छु भनेर
त्यो सरकारै यिनीहरूको हट, नाङ्लो ठटाएर हात्ती तर्साउने, त पिटे पिटे तैँले पिटे पिटे जस्तो गर, म रुए रुए जस्तो गर्छु भनेर नाटक गरेर जनतालाई सुन्नुहोस्, ओली डराएको भन्दा पनि कारवाही हुँदैन, कारवाही गर्नु सक्दैन, यो सरकारले सम्भव छैन।
डराएका पनि त होला नि, ओली डराएका छैनन्।
यदि सम्भव भइदियो भए जेएनजीको आन्दोलनमा लाखौँ जनता गएर एउटा भाटभटिनी जलाएको, एउटा चौकी जलाएको व्यक्ति सर्वसाधारणलाई चाहिँ समाउने, यिनको कार्यकर्तालाई नसमाउनको कारण के हो?
अनि त्यत्रो छानबिन समिति बन्दैछ त, 3 महिनाभित्र गर्छ नि।
खै के नाम तपाईँको छानबिन भने के हो थाहा छ? छान्ने दिने लिने, छान्ने दिने लिने।
गौरीबहादुर कार्कीको छानबिन समितिले गर्ने हो नि त छानबिन विशेष गरी।
के गर्यो अहिलेसम्म? के गर्यो अहिलेसम्म? के गर्यो? कतिवटा चेन भयो?
अनि तपाईँले डेली ल्याएर रिपोर्ट दिने कि बुझाउने प्रतिवेदन छानबिन गरिसकेर?
होइन, कतिवटा चेन भयो? योभन्दा अगाडिको छानबिन समितिले के गर्यो? के गर्यो? अहिले पनि नयाँ आएको होइन। नेपालमा 10 वर्ष जनयुद्धदेखि 2007 सालदेखि अहिलेसम्म छानबिन आयोग कतिवटा बन्यो? आयोग गयो के? आयोगमा बस्ने, भट्ट खाने, घर बनाउने हिँड्ने हो, त्यो केही गर्नेवाला होइन। नामै आयो गयो, आउने अफिसमा हाजिर गर्ने अनि जाने अनि भट्ट खाने, यो हो।
यो भाषा चाहिँ बोल्नु।
अब केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुने भए, संसद बिउताउने भए,
त्यो प्रधानमन्त्री त भइसकेको छ होइन, प्रधानमन्त्री भइसकेको छ, कहाँको थाहा छ तपाईँलाई? घरको बुढी गृहमन्त्री, उप प्रधानमन्त्री, बुढी चाहिँ घरको गृहमन्त्री, फेरि त्यो प्रधानमन्त्री भयो। अब कसको भन्दा अहिले हिजो देखाएका व्यक्तिहरू तपाईँले सबै जिल्लाको टोटल गर्दा 1000 मान्छे छ। अस्ति बसन्तपुरमा पनि हेरेँ, हजारौँ भनेको जम्मा टाउको गनेको त 50वटा मात्रै रहेछ।
के भन्नुहुन्छ? 3 लाखले त त्यो सदस्यतै नवीकरण गरिसके, अझ 6 लाखले एमालेको त।
सुन्नुहोस् न, त्यो सदस्य नवीकरण कहाँबाट भयो? म अहिले भर्खर 12 लाखको बनाइदिन्छु। त्यस्ता बनाउनु ठुलो कुरा होइन। नेपालमा नेपालीलाई भुटानी बनाउन सक्ने व्यक्तिले सदस्य कार्ड बनाउनलाई कुनै गाह्रो छ? नेपालीलाई भुटानी बनाएर बेच्न सक्ने सरकार, अझ त्यही व्यक्तिलाई परराष्ट्र मन्त्री बनाउन सक्ने व्यक्ति भन्दा उसले सदस्य कार्ड बाँड्नु गाह्रो। अहिले भर्खर यहीँ बसेर म 10 लाखको बनाइदिउँ, 2.75 करोडको बनाइदिन्छु। तर साँच्चैकै सदस्य लिएको हो कि होइन, त्यहाँनिर छ कुरा। गहिरो रूपमा धान रोपे भन्यो, रोपेर मात्रै हुँदैन, धानलाई बिउ वजन दिनुपर्छ कि पर्दैन? बिउ बिजनै छैन, धान रोपेर आएँ अरे, रोप्न जाँदा 10 जना जान्छ कि, तर साँच्चैकै त्यसलाई हुर्काउनुको लागि कतिजना जानुहुन्छ?
तर यहाँ फरक छ है, राजावादी 1000 निस्किँदा 1 लाख भन्ने, उनीहरू 1 लाख निस्किँदा 1000 भन्ने होइन त।
त्यो भन्ने व्यक्तिलाई सोध्नु, हामी 50,000 मान्छे हुँदाखेरि 5,000 भन्ने जय नेवा महाअभियान हो, हामी 50,000 भन्दैनौँ। भोलि हामी 10,000 मान्छे हुँदा कसैले सोध्यो भने जम्मा 200 छ भनिदिन्छ। किन हामीलाई ढाक लाउनु छ? यो त ठकी खाने भार केपीको। अझै पनि कार्यकर्ता उठ्यो भनेर जनतालाई भ्रम फैलाउन खोजेका। तर अहिले तपाईँले केपी ओलीले गरेको कार्यक्रममा राम्रो एउटा म्यासेज हेर्नु, कति गाली गर्छन्,
होइन, जस्तो अब यहाँ सुन्नुहोस् न, मङ्सिर 6 गते त यो काठमाडौँको सडकै कब्जा गर्ने तयारीमा छन् नि।
ठिक छ हेरौँ, कब्जा गरेर देखाओस् न।
तपाईँहरू कुन दुलामा पस्नुहुन्छ, कहाँ भाग्नुहुन्छ मङ्सिर 6 गते?
यहाँ सुन्नुहोस्, मङ्सिर 6 गते यदि उपत्यका कब्जा गर्नु थाल्यो भने कब्जा गर्ने साथीहरू सचेत हो। अब उपत्यकाभित्र होइन, ए केपी ओली सक्छ भने झापामा आन्दोलन देखाऊ, ए प्रचण्ड सक्छ भने चितवनमा जाऊ, ए सेरे सक्छ भने आफ्नै जिल्लामा जाऊ डोरे टोला, बाबुराम सक्छ भने गोर्खामा जाऊ। यताको काठमाडौँ आएर त्यो आन्दोलन गरेर देखाएका के को फुर्ती लाउन आएका?
तपाईँहरू कुन दुलामा छिर्नुहुन्छ? कब्जामा पर्नु हुने भयो तपाईँहरू।
दुलोमा होइन, भोलि हामी गर्दैछौँ। नेताहरूको टाउकोमा किला ठोके जस्तै नेवारी महारानी पोखरीमा किला ठोकेर आन्दोलन घोषणा गर्दैछौँ। हामी हिंसाबाट होइन, हामी हिंसा गर्दैनौँ, शान्तिपूर्ण। विगतमा यही राष्ट्रघातीहरूलाई 18 वर्षसम्म नेपाली जनताले सचेत बनाउन खोज्यो, सकेन। दुई जम्मा 23 घन्टाको भित्रमा के के भयो उहाँहरूले दिमागमा छ। अन्तिम विकल्प भनेको जनताले मार्नु दिनुको लागि नाटक गर्दैछ यिनीहरू। अहिले भन्ने हो भनेदेखि जिउँदो लास, अहिलेका नेताहरू सबै जिउँदो लास हो, न एक्लै हिँड्नु सक्छ। ल केपी ओली, प्रचण्ड, शेरबहादुर जो जो नेताहरू छन् एक्लै हिँडेर देखाउनु के प्रयोग नगर्नु। तपाईँ घरभित्र लुकेर अरूलाई प्रयोग गरेर जनताको छोराछोरी मार्न लाउने, आफ्नो छोराछोरी पठाउन रोडमा, आफ्नो ससुराली खलक पठाऊ, आफ्नो दाजुभाइ पठाऊ, किन अर्कालाई प्रयोग गर्ने? नेपाली जनता सोझो भयो भन्दैमा धेरै पेल्ने हो। जय नेवा महाअभियानले यसकै विरुद्धमा अब घोषणा गर्दैछौँ। हामी सुतेर बसेका थियौँ, गरी खाऊ, मागेर खानलाई माग्नु दिनुपर्छ भनेर हामीले माग्नेलाई धनी बनाए। हामीले मात्रै होइन, नेपाली जनताले सुनको कचौरा दियो, आज भिख मागेर खायो।
तर अलिकति केपी शर्मा ओली बाहिर जे बोले पनि भित्री रूपमा चाहिँ डराएका हुन् कि।
त्यो त
यहाँ सुन्नुहोस्, जुन सरकारले भ्याली छोड्न अनुमति दिएको छैन होइन, पर्मिसन लिनुपर्ने छ, विदेश जान त रोकै छ ओली लेखकहरूलाई, अहिले खापुङलाईसम्म पूर्व आइजिपीलाई। यो सरकारले भनेको मान्दिनँ, म जहाँ पनि जान्छु भन्ने पात्र विशेष गरी गुन्डुमै मात्रै थन्कियो होइन, डर त रहेछ नि, नभए त जान्थ्यो होला।
होइन, यस्तो मैले अघि नै भने,
विशेष गरी त त्यो महाधिवेशनै पोखरामा हुँदै थियो, जान नपाउने भएर काठमाडौँमै सारे सम्भवतः ओली जान नपाएर।
सुन्नुहोस् न, अघि नै मैले भनिसकेँ, काठमाडौँमा भएका नेवार समुदाय मात्रै होइन, नेपाली जनतासँग अझै पनि मानवता छ। तपाईँको घरमा चोर्न आउँदा तपाईँले समाउनु भयो, तपाईँले दुई थप्पड दिनु बित्तिकै भयो बाबु भयो नपिट, रगत आइसक्यो रगत आइसक्यो भन्ने हामीसँग छ। तर नेताहरूसँग त्यो गुण छैन कि। त्यो परिणाम हामीले भोग्नु परेका हुन्। त्यो परिणामको विरुद्धमा अब तयारी हुनुपर्छ। त्यो परिणामको विरुद्धमा जुन एउटा गोरुलाई नपिटिकन लाइनमा आउँदैन कि गोरुलाई काम गर्नु दिनुको लागि भाटा हान्नुपर्ने रहेछ।
तर सरकारको पर्मिसन त मानेर बसेका छन् नि, भ्याली छोडेका छैनन् ओलीले।
कसरी मान्यो? सरकारै उसैको हो भने, सरकारै उसैको हो भने ऊ जहाँ बसे पनि पाउँछ, जहाँ बसे पनि पाउँछ, ऊ जहाँ जानु पनि पाउँछ। तर नाटक हो कि मैले अघि नै भने नि, त पिटे पिटे जस्तो गर, म रोए रोए जस्तो गर्छु। हिजो प्रधान न्यायाधीश कसले बनायो? हिजो त्यही सुशीला आमा कुन दलको क्रियाशील सदस्य थिए? कुन बेला चढ्नु भयो?
हिजोको कुरा होइन, अहिले त यो जेनजीले डिस्कोर्डबाट बनायो नि त सुशीला कार्कीलाई प्रधानमन्त्री।
जेनजी कुन चाहिँ सबै जेनजीले बनाएको हो कि केही व्यक्तिले बनाएको हो कि अमेरिकाले बनाएको हो?
डिस्कोर्डमा छलफल भयो होइन त्यत्रो लाखौँ मान्छेले।
हामी नेपाली को छ? यहाँ सुन्नुहोस् न, आन्दोलन गर्दा त्यति मात्रै थिए मान्छे, किन चासो लिएन?
तपाईँले चासो लिनु पर्थ्यो नि त, उपस्थित हुनु पर्थ्यो, डिजिटल फर्मको उपयोग गर्नु पर्थ्यो।
तपाईँ पत्रकार मित्र, तपाईँलाई मैले सुझाव दिँदैछु।
जुन 23-24 गतेको आन्दोलन पछि चाहिँ राजावादी दुलो छिर्ने, अहिले जुन अगाडि सरेर उहाँ गए, आन्दोलनको जिम्मा लिए, सरकार बनाए, अनि तिनीहरूको खुट्टा तान्ने।
यहाँ सुन्नुहोस्, को राजावादी? तपाईँ राजावादी हो? तपाईँ राजावादी हो? तपाईँ राजाको नाम बेच्नु खोज्नुभयो? तपाईँ राजाको नाम किन बेच्दै हुनुहुन्छ? राजाको नाम किन बेच्दै हुनुहुन्छ? तपाईँ केपीवादी बन्नु त, मासु भात 25,000को जुत्ता पाउँछ।
म त केही वादी होइन, न केपीवादी, न राजावादी, न प्रचण्डवादी, न देउबावादी।
यहाँ सुन्नु, प्रचण्डवादी बन्नु, तपाईँले घर पाउँछ। शेरबहादुर देउबावादी बन्यो भने तपाईँ भुटानी हुनु पाउँछ। तीन दलमा कुन रोज्नु?
तपाईँ भन्नुहोस् न,
हामी त राष्ट्रको लागि लड्दैछौँ साथी, राजावादी होइन कि राष्ट्रवादी।
दुला त छिरे हो नि राष्ट्रवादीहरू, तपाईँ दुला छिरेन?
कतिखेर ठुने, कति गए, कसरी कसरी कहाँ भागे, को भागे?
25 गते 24 गतेपछि किन भाग्नुभयो?
तपाईँकै मिडियामा छु म सदाबार। एक दिन देखाउनु विजय खड्की भागेको, एक दिन मात्रै देखाउनु तपाईँले। तपाईँको मिडियामा कन्टिन्यू अन्डरबाट दिन आइरहेका छ।
जानु पर्थ्यो तपाईँको सैनिक हेडक्वार्टर अगाडि।
हामी मागेर होइन, हामी जनताले दिएको पद मात्रै लिन्छौँ। मागेर भिख मागे जस्तो खाँदैनौँ हामी। हामी भिखारी होइन, हामी नेवार समुदायको छोरा हौँ। कला संस्कृति सम्पदा पहिचान भने के हो? कला संस्कृति सम्पदा पहिचान खै आज एउटा नीतिगतमा जानुपर्ने नेपाली नागरिक आज राज्यको सत्तामा बस्नेहरूले कला संस्कृति सम्पदा थाहा छैन, जल जलविद्युत जङ्गल थाहा छैन। यस्ता राष्ट्रघातीहरूको कुरा कति गर्ने? बेचेर खाने, अझ मठ मन्दिरसम्म बेचेर खाने राष्ट्रघातीहरूसँग तपाईँले दाज्ने हामीलाई?
अब त देश फेरि काङ्ग्रेस एमालेको कब्जामा आइसक्यो होइन?
सुन्नुहोस्, हिजो यो नेताहरू भिख माग्नु काठमाडौँमा नआएको भए आज यो अवस्थामा पुग्थे। हाम्रो चेलीबेटी बिहे नगरे भए यो अवस्थामा पुग्थे। एउटा धोती र चप्पल लाएर आएको व्यक्तिलाई मेरो छोरी गाउँमा पठाउनु हुन्न, सहरमा राख्नुपर्छ भनेर हामीले संरक्षण गरेका नेताहरू आज हामीसँग खेल्छौ। हामी त चुप्प लाएर बसेका हुन्।
भनेपछि देश बिगार्ने जय नेवा रहेछ होइन मेन?
देश बिगार्ने अहिले भन्नुपर्दा केही पत्रकारहरू सक्षम छ, नभए प्रायः जस्तो 12 मिडिया भन्ने ठाउँमा अहिले 15-16 पुग्यो होला।
अनि तपाईँहरूले गल्ती गर्नु भएको रहेछ नि त नेता बनाउन।
हामीले त माग्नेलाई भिख दिएको, भिखारीले के गर्यो भने घर धनीलाई बाहिर निकाल्नु खोज्यो। त्यो भएर नेवार समुदाय मात्र होइन, नेपाली जनताले जनचेतना बल्ल खुलेको छ। अब हुन्छ विद्रोह, अब हुन्छ व्यवस्था परिवर्तन, अब गरिन्छ व्यवस्था परिवर्तन। हेर्नुहोस्, अब हुन्छ व्यवस्था। जब जय नेवा महाअभियानले लिएर आएको सबै नेपालीको कल्चर, कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि हामीले नारा लिएर आएको छु। सबै नेपालीले यो चिज के हो भनेर बुझ्न आवश्यकता छ।
अब यता ओली, यहाँ सुन्नुहोस्, ओली शिर ठाडो बनाएर निस्किसके मैदानमा, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, आर्जु देउबा तङ्ग्रिएर सिङ्गापुरबाट नेपाल फिर्किसके भनिसकेपछि अब तपाईँहरू पो फेरि दुला पस्ने दिन आयो नि होइन र?
दुला अब कसलाई पसाउँछ भन्ने कुरा तपाईँहरूले केही दिनमा थाहा पाउँछ। जब उपत्यकावासी उठ्छ नि, त्यो दुला होइन सुरुङ पनि पाउँदैन।
होइन, उपत्यकावासी त सधैँ बिहान उठ्छन् नि, स्वाभाविकै हो नि।
त्यो पत्रकारको कुरा भयो। तपाईँ बिहान उठेर आएर चाहिँ मिडियामा भाषण इन्टरभ्यू लिने होइन, अनि के गर्ने, चट्ट खाली भए बेला भात खाने अनि राष्ट्रको कुरा गर्ने, त्यसरी होइन कि पत्रकार। तपाईँलाई नेपालको माया छ कि छैन, राष्ट्रको माया छ कि छैन? तपाईँ खालि केपी उठ्यो, केपी उठ्यो, के कहाँ उठ्यो केपी, कहाँ उठ्यो?
उठिसक्यो, देख्नु भएन?
तपाईँले मिडियामा देख्नु, घरमा गएर नेपाली जनताको विषयमा मलाई जसरी प्रश्न गर्नुभयो नि एकचोटि गरेर देखाउनु त, पत्रकार म उनीहरूलाई मान्छु। यिनीहरू मिडियामा बोल्न चाहन्छन्, कसलाई युज गरिरहेछ, कसलाई प्रयोग गरिरहेछ, कुन देशले खेलिरहेको छ, यो कुरा मिडियाकर्मीहरूले ध्यान दिएर अध्ययन गर्न आवश्यकता छ।
होइन, तपाईँहरू नि त हो नि त। हिजो अस्ति देउबा भागिसके, अब ओली भागिसक्यो, कोही फिर्किँदैन। विशेष गरी त अब देउबा सिंहदरबारबाटै सिङ्गापुरबाटै फर्किँदैनन् भन्ने होइन।
कसले? तपाईँहरू नभन्न, मैले कहिले भने के अर्कालाई किन दोष?
तपाईँहरूले भनेको कुरा चाहिँ लुकाउने।
मेरो विषयमा सोध्नु के? ओ सेरी कहाँ भाग्यो भने? सेरी भागेकै हो, तर विदेशीले फेरि नेपालका प्रधानमन्त्रीलाई हेलो गर्दै यिनीहरूलाई केही नगर भनेर आएको होला, हेलो भन्यो होला कहीँबाट, हेलो नगरिकन आउनु सक्दैन। केपीलाई हेलोबाट बचाइरहेका छन्। त्यही भएर महेश बस्नेत दाई, तपाईँलाई म मान्छु एउटै कुरामा, अब सकियो केपी ओलीको आयु, तपाईँलाई जति गुण गरेको तपाईँले गरिसक्यो, छोडिदिनुहोस्। अब केपीलाई संरक्षण गर्नु छैन।
तपाईँहरू चाहिँ यहाँ सुन्नुहोस् न, तपाईँहरू चाहिँ विरोध गर्न मात्रै जन्मिनु भयो।
कस्तो विरोध गर्नु? कसलाई विरोध गरे?
ओली देउबा प्रचण्डको पनि विरोध गर्ने, अहिले अन्तरिम सरकार जुन जेनजीको बलमा बनेको सरकारको पनि विरोध गर्ने।
अन्तरिम सरकारलाई विरोध गरे होइन मित्र, सचिनुहोस्, तत्काल कारवाही गर्नु भन्यो। 18 जना ज्यान मारालाई कारवाही गर्नु, 17,000 मार्ने, 10,000 बेपत्ता गर्ने, हजारौँ घाइते बनाउनलाई कारवाही गर्नु भन्यो। सचिनुहोस् भन्यो। चुप्प लाएर हातमा घिउ बाँधेर घिउ डलेर नबस्नु भन्नु खोज्यो। हात चलाउनुहोस् के, हात खुट्टा चलाउनुहोस्, जहाँ जहाँ पर्छ चलाउनुहोस्, चलाएर च्याप्प हालिदिनु एक टाका। अन्तर्राष्ट्रले मात्रै होइन, नेपाली आमाले तपाईँलाई धन्यवाद दिन्छ। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँहरू चिट्ठा परेर आएका हुन्। जेएनजीको आन्दोलन नेपाली जनताको रगतले आएको प्रधानमन्त्री, तपाईँहरूले ज्यान मारेर आएको होइन, तपाईँहरूको लागि भगवान्ले साथ दिएको। यो साथमा भगवान्लाई तपाईँले पूजा गर्दैनौ, नेपाली जनतालाई साथ दिन भने यही अवस्थामा केपी ओलीको अवस्थामा हाम्रो सुशीला पनि पुग्न सकिन्छ, सम्भावना छ।
हिजो गृहमन्त्रीको अभिव्यक्ति सुन्नुभयो होला माइतीघरमा,
उहाँको त अब सुन्नुहोस् न, गृहमन्त्री बन्नुको लागि क्षमता छ, पुगेको छ।
कारबाही हुन्छ, छानबिन समितिले उ गरिरहेछ, छानबिन गरिरहेछ होला नि। अब त्यत्रो अधिवक्ता, अब पढ लेखेको कानुनविद मान्छेहरू, ओम प्रकाश अर्याल
कहाँको अधिवक्ता? दुइटै कानुनविद होइन, दुइटै कानुनविद हो नि, तर कानुनमा टेकेर कारवाही गर्नुको लागि छानबिन आयोग किन चाहियो? छान्ने दिने आयो भनेर किन भन्नुपर्ने? उहाँहरूको हातमा छ त अहिले प्रहरी उहाँहरूकै निर्देशनमा होइन, सेना उहाँहरूकै निर्देशनमा होइन। अन्तिम विकल्प भनेको यो कि सेनाले लिनु पर्यो कि नेपाली जनताको हातमा छोडिदिनु पर्यो के? प्रहरी अब विभिन्नले गर्न सक्दैन। जबसम्म नेपालमा यो कानुनले बनाएको हिरासतभन्दा नेपाली जनताले जनअदालत खोल्नु अति आवश्यक भएको छ, नभए यहाँ केही हुनेवाला छैन। कि सेनाले सैनिक शासन लाउनु पर्यो, नेताहरूलाई कारवाही गर्नु, प्रहरीले सक्ने अवस्था छैन। विगतदेखि कर्मचारीहरू यही दलबाट नियुक्तिका होइन, अदालत कसको, प्रशासन कसको, न्यायालय कसको, मालपोत कसको, कलेज कसको, होटल कसको? यिनीहरू घरमा बसेर अरूलाई दासी बनाउने कति दिन बनाउँछ? मैले सिधै भनिदिन्छु नेताजीहरू, तपाईँको आफन्तहरू एकचोटि आन्दोलनमा पठाउनु त म सम्मान गर्छु।
अनि जस्तो 23, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, 23 र 24 गते यो विध्वंस मचाउने आगजनी गर्ने त राजावादी र बालेनका मान्छेहरू अरे नि त।
आफन्तहरू कोही नपठाउने।
हिजो एमाले महासचिवले भनिदिइसके त, शीतल निवास जल्दा, यहाँ सुन्नुहोस्, निर्मल निवास छेउको किन जलेन, महानगर किन जलेन काठमाडौँ भन्ने आरोप छ।
अब यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, एमाले तपाईँ बच्चा बेला नारा लगाउनु भएको होला नि, सुन्नुहोस् न, बच्चा बेला तपाईँले नारा लगायो होला नि, एमाले नपोठे नभाले भन्थ्यो नि, हो, एमाले नपोठे नभाले। कङ्ग्रेसको सिद्धान्त बोकेर हिँडेका छन्, सामान्यसँग एकट्ठा गरेर प्रधानमन्त्री खाइन्छ। 10 वर्ष जनयुद्धमा टाउको झोलामा जिउ खोलामा पैसाभरि झोला भन्नेसँग एकट्ठा गर्नेहरू, यिनीहरूले बोलेको कुरालाई तपाईँले व्याख्या गर्ने, तपाईँ पत्रकार कति भयो गर्नुभयो होइन?
होइन, त्यो देखिएको कुरा हो नि त तपाईँको।
पत्रकार सुन्नु, पत्रकार मित्रहरूलाई सही सत्य लेख्नु र अहिले नेताहरूको घरमा गएर एकचोटि अन्तर्वार्ता गर्नुको लागि आउनु
होइन, तपाईँले त्यो लोजिकल्ली दिने आइडिया छैन कि मेरो कुरामा प्रश्नमा किन डिबेट गर्नुहुन्छ तपाईँ?
किन किन छैन? कसरी डिबेट भयो?
स्वाभाविकै हो भने उनीहरूले तर्क गरे त, शीतल निवास जल्दा निर्मल निवास किन जलेन, काठमाडौँ महानगरपालिका किन जलेन, एमाले महासचिवको अभिव्यक्ति हो नि।
कसरी? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, जलाउने को, जलाउने को? जेएनजीले जलाएको, नेपाली जनता।
ए राजावादी र बालेनको मान्छेले जलायो भन्ने आरोप आयो नि।
सुन्नुहोस्, त्यही त उहाँहरूले आरोप लाउनु पाए। प्रचण्डको घर लुट्नुको लागि को गएका? केपीको घर लुट्नुको लागि को गएका? सेरेको घर लुट्नुको लागि अहिले मिडियामा नाम आइरहेछ त, समायो कोही? तरुण दलको केन्द्रीय सदस्य रे, माओवादीको सचिवालय सदस्य रे, काङ्ग्रेसको एमालेको युथ फोर्सको फलाना नेता रे।
अनि के चाह्यो कि योभन्दा लज्जित के दिनु मैले? मिडियाले बकाइदा दिएका व्यक्तिहरूलाई कारवाही हुँदैन। आज नेपाली जनताले यो राष्ट्र चाहिन्छ भनेर एउटा सलै बाल्नेलाई आज हिरासतमा राखेका छन्। 200 चान्चुन भरे समातेको, किन समाए? यो सुशीला के जेएनजीबाट बनेको प्रधानमन्त्री हो त? गृहमन्त्री जेएनजीबाट बनेको हो त? अब सोच्नुहोस् तपाईँले, अब सोच्ने बेला भयो कि पत्रकार मन्त्री कस्तो नडराउनु।
एउटै कुरा नदोहोऱ्याउनुहोस् न। तपाईँहरू राजा समर्थक र बालेन समर्थकले जलाए, आफ्नो मात्रै बचाए।
राजा समर्थक होइन, राष्ट्रको लागि भनिरहेको छु। तपाईँ राजाको कुरा नजोड्नु। राजाले राजावादी भनेका छैनन्, राजाले म आउँछु भनेका छैनन्। जनताको नासो जनतालाई दिएको, भ्रष्ट नेताहरू राष्ट्रघातीले लिए, जनताको नासो जनताले फर्काउँछ भने मैले अहिले पनि एक पटक यो राज्य चलाउँछु भनिरहेको छु। यो भाषा बुझ्नु होला, मैले बारम्बार बुझाउने गरेका छन्। राजाले राजावादी कहिले भन् भनेका छैनन्।
तपाईँ उल्टो उल्टो नबोल्नुहोस् न।
कस्तो उल्टो उल्टो,
यहाँ कुरो एकातिर छ, अर्कोतिर उत्तर नदिनुहोस् के।
कस्तो एकट्टा? तपाईँ किन राजाको कुरा निकाल्नुहुन्छ?
यो निर्मल निवास र महानगर चाहिँ किन जोगियो भन्ने आरोप लगाएका छन् कि जनताले यिनीहरू यी पात्रहरू चाहेका हुन् कि त्यतातिर बहस गर्नुहोस् के तपाईँ।
यहाँ सुन्नुहोस् न, आफू आफू दुश्मन यहाँ यिनीहरूसँग होइन, यिनीहरूसँग जनताको दुश्मनै छैन त। राजा चाहियो भनिरहेछ, राजा यहाँ राजा चाहियो भनिरहेछ।
हो, यो यता जानुहोस् न त काउन्टरदेखि कता लाग्नु भयो एन्सर?
बालेनको नगरपालिका जलाउन आवश्यकता के छ? बालेनले काम गरेको छैन र? बालेनले उसको क्षमताले भ्याजत त काम गरेको छ नि। आज काम गर्नु नदिनुको लागि त्यही दलका कार्यकर्ताहरूले बालेनलाई कति बदनाम गरेर आएका छन्। राजाको निर्मल निवास किन जलाउनु पर्यो? राजाले के गरेछ? त्यो जलाउने कार्यकर्तै यिनीहरूको भनिरहेको छु, जलाउने कार्यकर्तै यिनीहरूको, एक आवासमा नेताहरूको होइन, व्यक्तिगत दुश्मनको कारणले जलाइयो। सिंहदरबार कसले जलाउनु थियो? अहिलेका नेता, विगतका नेताहरू सबै क्रिस्चियन हो के, खोलेरै भनिदिन्छु। तर क्रिस्चियन भयो भन्दैमा गाली गर्नु खोजेन। तर नेपालमा हिन्दू धर्म सकाउने, सिंहदरबार नआउनु बित्तिकै अमेरिका बनाउने, अमेरिकाको चाहना, चाइनाको चाहना छुट्टै, इन्डियाको चाहना छुट्टै भन्दा सिंहदरबार र पशुपति जलाउन दिनु खोज्ने व्यक्तिहरू को त? तपाईँ छानबिन गरौँ न, छानबिन गरौँ। छानबिन गर्नु जनतालाई दिनु त एका एक्लै कारवाही गर्नु सक्छ, तर सरकारले सक्दैन, सरकारले सक्दैन। जब सरकार हो भने सुविधा विहीनको, सुरक्षा विहीनको हिँड्न सक्नु पर्यो सरकार। यो जेएनजीले बनाएको सरकार किन सुविधा लिएर हिँड्नु पर्यो? किन सुरक्षा चाहियो? ज्यानमारा होइन र? विगतका नेताहरू त ज्यानमारा भयो, सुरक्षा चाहियो। जनताले मार्ला, ढुङ्गा हान्ला, गाडी चलाउला। अहिलेको मन्त्रीहरूलाई त जलाउँदैन होला, जलाउँछ। त्यही भएर मैले भन्नु खोजेँ, एक अर्काको दाजुभाइको झगडामा छोरा छोराहरूले एक अर्काको घर जलाइदिएको, त्यही भएर निर्मल निवास र बालेनको नगरपालिका जल्यो। जलेन। किन जलेन? बालेनले ठिक गरिरहेछ त, मान्छेलाई आक्रोशै छैन होला। यिनीहरूले भन्नुभयो बालेनले जलाउनु दिएको, आरोप त लाउनु पायो नि, तर आरोप लाउँदा पनि के कसरी लाउने भन्ने विवेक हुनु पर्यो कि। म जति बोलिरहेका छु विवेक ढङ्गले कानुनी रूपमा मैले अझै पनि च्यालेन्ज गर्छु नेताहरूलाई, ल जनताको बिचमा यदि तपाईँहरू नेपाली हो भने सबै नेपाली जनतालाई बोलाऊँ, ललितपुर जिल्लामा एउटा कार्यक्रम राखौँ ल, अन्तर्क्रिया कसको बहुमत हुँदो रहेछ हेरौँ न।
यिनै नेताले घेराबन्दीमा पारेर बालेन शाहलाई पनि राजसंस्था पक्षधर बनाउने भएन अब। त्यसो हो भने बालेन शाहलाई पनि राजसंस्था पक्षधर बनाउने नै भएन अब।
होइन, अब उहाँको विचार के छ थाहा छैन, उहाँ नेपाली हो, उहाँको चाहना कला संस्कृति सम्पदा पहिचान हिन्दू राष्ट्र हुनुपर्छ, राज संस्था रहनुपर्छ भन्ने जस्तो देखिन्छ कामले गर्दा है, पुरानो पहिचान देखाएको हुँदा। त्यो भित्र बालेन कस्तो कालो सेतो रातो हरियो म मनमा छिर्न सक्दैन। उसको स्वभाव र कामले चाहिँ उपत्यकाभित्र भएका परम्परागतको ऐतिहासिक जोगाउने इच्छा चाहिँ उहाँको रहेछ, त्यसलाई हामी सम्मान गर्छौँ। जय नेवारले गर्नु खोजेका र गर्नु लागेको काम पनि यही हो। त्यही भएर हामी भन्न चाहन्छौँ, यो राष्ट्रघातीहरूलाई जबसम्म राष्ट्रवादीहरू एकजुट हुँदैन तबसम्म राष्ट्रघातीहरूले टाउको उठाउँछन्। त्यो टाउको बन्द गर्नुको लागि अब सडकमा होइन, सदनमा होइन, अब घर घर जाने बेला भएको छ।
कसको घरमा जानुहुन्छ?
घरमा गएर कारवाही गर्ने होइन।
नेताको त जलाइसक्नुभयो नि, कसको घरमा जानुहुन्छ?
सुन्नुहोस् न, नेताको घर जलेको मात्रै देख्नुभयो, बसेको ठाउँ जानु पर्यो, बसेको ठाउँमा जानु पर्यो कि तपाईँहरू जानु खरानी पखाल्नु।
खरानी बनाइसक्नुभयो नि होइन र? अब त्यो खरानी पखाल्न जाने कि किन जाने नेताहरू घर? अनि कसको घर जाँदै हुनुहुन्छ?
हामी जहाँ बस्यो, जहाँ अहिले घरमै बसिरहेको छ नि, पार्टीमा त होइन, खोलामा त होइन, सुकुम्बासी त होइन, राम्रै घरमा बसेको छ नि। नेताहरू जहाँ बसेको छ त्यहीँ जानु पर्यो कि नेपाली जनता। अब यो रोडमा दुःख दिने होइन। अब हरेक जिल्ला जिल्लामा कार्यक्रम राख्नु पर्यो कि जिल्ला जिल्लामा वडा वडामा कार्यक्रम राखेर भ्रष्ट नेताहरूलाई 2046 साल पछाडिका कर्मचारी सहितको सम्पत्ति शुद्धिकरण गर्नुको लागि नेपाली जनता एकजुट हुनु पर्यो।
अब जितेर आउने नै हुन् तपाईँको फागुन 21 गते।
पहिला नेपाली भन्ने कुन चुनावै हुँदैन त, चुनाव कसले गराउँछ? चुनाव हुन्छ, चुनाव हुन्छ।
तपाईँहरूको दमै छैन चुनाव लड्ने, उनीहरूलाई नै बाटो छोडिदिनुहुन्छ।
मेरो दम नहुनु भने तपाईँको दम छ, ल मेरो छैन तपाईँको छ। तपाईँ एउटा पत्रकार मित्र, तपाईँ पत्रकार, तपाईँ को हो भने के तपाईँ यो क्यामेरा किन लिएर हिँड्नुभयो?
राष्ट्रवादी भन्न खोज्नुहुन्छ, तपाईँहरू किन चुनाव उठ्नुहुन्न? एमाले काङ्ग्रेस माओवादीलाई किन विस्थापित गर्नुहुन्न?
राज्य, तपाईँले यो क्यामेरा किन लिएर हिँड्नुभयो? तपाईँ विदेश जानुहोस्, तपाईँले नेपालको माया छैन।
होइन, हामीले त न्युज सम्प्रेस गर्ने, सत्य तथ्य जानकारी जनतालाई दिने।
किन गर्नुभयो तपाईँले? के को लागि गर्नु? राष्ट्रको लागि गरे होइन, राष्ट्र जोगाउनुको लागि तपाईँ चिच्याइरह होइन, तपाईँ राष्ट्रलाई विरोध गरे जस्तो देखिन्छ। तपाईँ कतै केपीको झोले त होइन, कतै सेरेको झोला त होइन।
तपाईँहरू चुनावमा भाग लिएर विस्थापित गर्नुहोस् न, सरकारबाट त हटिसके त यी पात्रहरू दलहरू।
चुनाव गर्ने पैसा मैले भन्छु, त्यो चुनाव गर्ने पैसा जो नेता बन्छ त्यो पैसा आफ्नो गाउँमा गएर कृषि योग्य जग्गामा कृषि गर्न लगाइदियो, उद्योग खोलिदियो।
5 अर्बभन्दा माथि छुट्याइसक्यो सरकारले चुनावको लागि।
यहाँ सुन्नुहोस्, त्यो 5 अर्ब 75 जिल्लामा उद्योग, कल कारखाना, कलेज, हस्पिटल खोलिदिने भए के हुन्छ सरकार? कहाँ छौ सरकार दिमाग? आन्दोलन हुन्छ यहाँ, सही झगडा हुन्छ, बेरोजगारको कारणले होइन यो आन्दोलन भइरह। रोजगार दियो 5 अर्ब पैसाले, चुनाव गर्ने होइन।
तपाईँहरू हो नि त उकास्ने, यी नेताले भ्रष्टाचार गरे, देश बिगारे, देश लुटे, देश विरुद्ध गद्दारी गरे भनेर आन्दोलन गराउने उकास्ने त तपाईँहरू हो नि त पहिलादेखि।
को यो सबभन्दा बढी त तपाईँ जस्तो लाग्यो क्या।
तपाईँहरूले यी नेताहरूको विरोध गरेर होइन,
तपाईँको एउटा मिडिया चाहिँ यो वीर गोर्खाली यताउति होइन, राजु भन्ने व्यक्ति चाहिँ यो नेपाली जनतालाई मिडियामा बोल्न लाएर आक्रोश बनाएर तपाईँले चाहिँ एउटा के गर्नु खोजे जस्तो लाग्यो।
यो व्यक्ति विशेषमा नजानुहोस् तपाईँ। होइन, यी नेता यहाँ सुन्नुहोस् न, यो जेन्जीहरू जगाउने काम त तपाईँहरूले गर्नुभयो हो नि त।
धन्यवाद छ तपाईँलाई, तपाईँलाई धन्यवाद छ। यहाँ सुन्नुहोस्, हामीले
नेताहरूले लुटेका छन्, विदेशमा पैसा हालेका छन्, सिङ्गापुरमा राखेका छन्, स्विस ब्याङ्कमा राखेका छन्, कहाँ सेयर किनेका छन्, कम्बोडियामा टेलिकम किनेका छन्, सबै तपाईँहरूले भन्नुभयो होइन मिडियामा।
यहाँ सुन्नुहोस्, यहाँ हामीले भनेको तपाईँहरूले न्युज सम्प्रेषण गर्नुभयो, नेपाली जनता रोडमा आए, त्योबाट अपाङ्ग सरकार पनि बनाइयो। अपाङ्ग सरकारलाई लौरो टेक्नुको लागि अझै घचघच्याएको मात्रै हामीले सरकार हटाउनु खोजेको होइन। अहिले हामीलाई परदेश किन चाहियो? परदेश किन चाहियो?
चाहिएर त होला नि।
सुन्नुहोस्, उहाँहरूको सम्पत्ति जोगाउनुको लागि चाहियो परदेश।
मधेस प्रदेशको लफडा देख्नु भएको छैन? मधेस प्रदेशको लफडा देख्नु भएको छैन?
यहाँ सुन्नुहोस्, मधेस प्रदेश त अब विदेशी एजेन्टहरूको के कुरा गर्नु, यही दलका एजेन्टहरूको के कुरा गर्नु, कति गर्नु, यिनीहरूको आयो
लफडा सेना निस्केको छ सडकमा।
अब बाध्य भयो।
त्यो
त्यही त मैले भने, सेनाले बरु यो आन्दोलन गराउनुभन्दा सैनिक शासन लागू गरेर राज संस्था सहितको हिन्दू राष्ट्र सनातन धर्म लागू गरिदियो, सकियो। यो 5 अर्ब खर्च गर्नुभन्दा जिल्ला जिल्लामा दुर्गम क्षेत्र एउटा सिटामोल खान नसक्ने बच्चाहरूलाई केही रोजगार दिनुको लागि तयार गरौँ न, त्यो नगर्ने। अनि यो चुनाव किन भन्दाखेरि सुशीलालाई पनि पर्चा आएछ अहिले त देखियो, सुशीलाले ऊ चुनाव गराउने हो त, उसले के बोल्नु भएको थियो? मेरो छोराछोरी मात्रै मरेको होइन, सबै नेपालीको छोराछोरी मारे, यो ज्यान मारालाई हिरासतमा राखेर पुग्दैन, खुल्ला मञ्चमा राखेर नङ्गो झार बनाउनु पर्छ नि यहाँ सुशीला आमा होइन। आज किन गरेन? किन गर्नु भएन आमा? आमाले बच्चाको माया थाहा छैन, बच्चा कसरी हुर्किन्छ, कसरी पाउनुपर्छ, आमालाई जति बाउलाई पीडा थाहा हुँदैन। आमाले पनि बिर्सिनु भयो कि दाजुभाइको अनुहार हेर्नुभएको हो कि, अथवा कुनै सेतो अनुहार हेरेर मैले बोल्न सकेन भनेर एक ठाउँमा बस्यो हो कि, अथवा कालो अनुहारले दबाब दियो हो कि, अथवा जम्मा 4 फिटको मान्छेले दबाब दियो हो कि, यो कुरा अध्ययन गर्ने बाँकी छ।
होइन, अब कहाँ आन्दोलन गर्नुहुन्छ? तपाईँहरूलाई त बन्दै छ।
हामी सुन्नुहोस्, मङ्सिर 1 गते भोलि 12:30 लौनखेल जम्मा हुन्छौँ। हामीले शान्तिपूर्ण सबै नेपालीको कला संस्कृति सम्पदा पहिचान आफ्नो आफ्नो ड्रेस ल्याएर आउनु भनेर आह्वान गरेको छौँ। यदि हामीसँग पहिचान छैन भने एउटा नेपाली टोपी चाहिँ लाएर आउने अनिवार्य गरेको छु, नेपालको पहिचान देखाउनुको लागि। त्यो पहिचान सुशीलाहरूलाई हामी सचेत बनाउँछौँ। यदि मान्दैन भने अब हामीले बाध्य भएर सुतेर बसेका नेपालीहरू, बाध्य भएका नेपालीहरू, व्यवसायबाट वञ्चित भएका नेपालीहरू, बैङ्क वित्तीय संस्थाबाट वञ्चित भएका नेपालीहरू, उद्योग गर्दा सरकारले दुःख दिएर सकाएका नेपालीहरू र सबै नेपालीहरूको आफ्नो आफ्नो पोसाकमा आउने, पोसाक छैन भने टोपी लाउने, हामी शान्तिपूर्ण पृथ्वी नारायण शाहले जसरी नेपाल एकीकरण गरेको थियो त्यही अवस्थामा हामी कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमबाट सचेत भएन भने उपत्यकाभित्र जे पनि हुनसक्छ। अब हाम्रो ठाउँ हामीले बनाउनुको लागि नेवार समुदायहरू सडकमा आउँदैछ।
जे पनि के गर्नुहुन्छ?
त्यो पछि भनौँला, पछि भनौँ, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
यो धाक धम्की हो तपाईँहरूको?
हामी बोलेर होइन, काम गरेर देखाउँछ।
अब धम्कीले देश चल्छ?
धम्की दिएको होइन, उहाँहरूलाई सचेत बन्नुको लागि दियो। पत्रकार महोदय, तपाईँ के कुरा बुझ्नु होला, धम्की दिएको होइन, बाउले छोरालाई सम्झाउनुको लागि के भन्छ, छोरो त यो बाटो हिँडिस् भने म घरबाट निकालिदिन्छु भने जस्तो भन्नु खोज्यो। छोरो तैँले एकपटक बिगारिस्, दुई पटक बिगारिस्, तिन पटक बिगारिस्, अब घरबाट निकाल्नु बाध्य भयो छोरो, तँलाई घरबाट निकाल्छु भन्नु खोज्यो। अब हामी घरबाट निकाल्दैछौँ। त्यही भएर जय नेवा महाअभियानको भोलि हुन गइरहेका कार्यक्रममा सबै राष्ट्रवादीहरूलाई आह्वान गर्न चाहन्छु। 12:30 लौनखेल हामीसँग सबै जातिहरूलाई बोलाएका छौँ, सबै नेपालीलाई एकै ठाउँमा बसेर अबको राष्ट्र जोगाउने जिम्मा हाम्रो काखमा आयो। अब हिंसाबाट होइन, हामी भजन, तपाईँको बाँसुरी, धेमै बाजा, जुन जुन बाजाहरू छ त्यो सबै देखाउने छौँ। त्यो भने हाम्रो पहिचान हो, कला हो, संस्कृति हो। त्यसलाई जागरण गर्दै यदि भोलि सचेत गरेर भएन, हामी टोल टोल गाउँ गाउँमा चाहिँ अब त्यही कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउनुको लागि जय नेवा महाअभियानले भोलि 12:30 लौनखेल 2 बजे मङ्गल बजारमा विभिन्न गुरुहरू आउँदै हुनुहुन्छ। उहाँहरूसँग पनि कला संस्कृतिको विषयमा बुझ्नुको लागि, सिक्नुको लागि दलमा भएका कार्यकर्ता या आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।